उनीहरूकै चाहिँ वाइसिएल छन्, नेसनल फ्रन्ट छन्।
जेनजी। अनि ए लु भयो छोडिदिनु, थियो होला 6 लाख 6.5 लाख हाम्रा चाहिँ सङ्गठित सदस्य छन् भन्नेहरू चाहिँ महेश बस्नेतको चाहिँ घर जल्दा, ओलीको घर जल्दाखेरि कहाँ थिए रे? म्यादीमा सबै चाहिँ तपाईँको चाहिँ जेनजी पुस्ता जान्छन्, अनि तिनै म्यादीले भकुर्छन् नि, भकुरिहाल्छन् नि, कहाँ छोड्छन्? हाम्रा साथीभाइ मार्न चाहिँ एनएस डाका भन्दै हाल्छन्, ठोक्छन्। उनीहरूले ठोक्छु भन्ने अभिव्यक्ति दिएपछि यिनीहरूले बाँकी राख्छन्। त्यो चाहिँ नि तपाईँको चाहिँ भिआर भन्ने टपरडुइयाले है, टपरडुइया नै हो।
होइन, टपटुया नभन्नु न, उनी पनि सामाजिक अभियन्ता हुन्, दमकको विषयमा धेरै बोलिराखेका छन्।
सामाजिक अभियन्ताको परिभाषा के हो?
समाजलाई बदल्नको लागि अगुवाई गर्ने भने दिल्लीजी।
अनि एकछिन अनि सुन्नु न, त पारसले चाहिँ नि तपाईँको दमकका चाहिँ नि महिलाहरूलाई कालो सिसा भएको गाडीमा राखेर बलात्कार गरेर कोसीमा फाल्थ्यो।
जेनजी विद्रोहमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ बालकोटको दुईटै घर जलेको अवस्था थियो, तिनटै घर जलेको अवस्था थियो होइन।
तिनटै 6वटा समग्रमा।
त्यो पछाडि उहाँ गुन्डुमा सर्नुभयो अनि गुन्डुमा चाहिँ अहिले यो फेरि उहाँको चाहिँ कुटी बनाउने भन्ने कुरा आयो। 15 आनामा केपी ओलीको नयाँ कुटी बन्ने भयो। यो खबर सुनेर कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्यो, किनभने मानवीय चरित्र नभए तापनि मान्छे त उनले पनि बास पाउनुपर्छ।
मान्छे
र यो मानेमा म खुसी छु कि एकजना एमालेकै पूर्व नेता मन्त्री पनि भएको थियो, शिक्षा मन्त्री होइन, मधुनाथ प्रसाद नाम सुन्नु भएको थियो होला।
हो, एकदमै विद्वान भनिन्थे नि त उनलाई त।
म अनि महल बनाएछन् है, अनि प्रसङ्ग त उठ्यो, पत्रकारहरूले सोधे गौँथलीको गुण हो त्यसमा पनि विरोध गर्ने भन्ने कुरो भएको थियो, उनको राजनीति नै सिद्धियो। अन्ततगत्वा अहिले चाहिँ कुटी भन्ने जुन छ नि, ओलीको पनि यही कुटीको कारणले राजनीति चाहिँ तपाईँको चाहिँ पतन हुन्छ भन्ने मेरो बुझाइ हो। किन भन्दाखेरि कुटी भनेपछि जोगीहरू बस्ने ठाउँ हो नि त, राजनीति गर्ने मान्छेले कुटीमा बस्दैनन्। हो, महेश बस्नेतलाई मैले फेरि पनि भनिदिन्छु, ओलीले आफू प्रधानमन्त्री हुँदाखेरि बालुवाटारका चारैवटा ढोका बन्द गरिदिए हुन्। साह्रै ठुलो अपमान गरेको थियो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बस्नेतलाई ओलीलाई चाहिँ यो थाहा छ या छैन, छैन भने मैले भनिदिएँ। तर अन्तिममा चाहिँ तपाईँको के छ भने जसलाई तिरस्कार गरेका थिए ओलीले उनैको शरणमा जानु पर्यो। यो कुरो चाहिँ महेश बस्नेतले चाहिँ गर्व मान्नुपर्छ है,
होइन, आज ओलीको बसोबास
किनभने 4 काजी मध्ये एक काजी त बस्नेत पनि हुन् नि त।
होइन, त्यो त पुरानो कुरा भयो कि दिल्लीजी। भनेपछि महेश बस्नेतले त ओलीलाई त ठुलो गुण लगाएको अवस्था हो नि त यो।
होइन, गुण लगाएको तर त यो अस्थायी हो भन्छु कि म, ओलीले गुण सम्झिने मान्छे नै होइन। यो कुरो बुझ्नुहोस् है, ओली गुण सम्झिने मान्छे नै होइनन्, गुणले गुण खान्छ तँलाई म खान्छु भन्ने मान्छे हुन्। र मलाई जहाँसम्म लाग्छ बालकोटबाट गुन्डु, गुन्डुबाट अब लुबुतिर पो पुग्लान् कि।
लुबु होइन, लुबुमा त किन र, उनको त के अरे यो चाहिँ गुन्डुमा नै बन्दैछ नि त यो कुटी।
होइन, कुटीमा भनेको जोगी बस्ने हुन् भने के कुरो बुझ्नु भएन। राजनीतिज्ञ बस्ने चाहिँ कार्यालय हुन्छ होइन, आफ्नो निश्चित एउटा चाहिँ तपाईँको हुन्छ नि त क्षेत्र। तर कुटी नै भनिसके पछाडि जोगी साधु सन्यासीहरूले चाहिँ बस्छन् कुटीमा। भने मेरो चाहिँ अब राजनीति सकियो भनेर हात उठाउन खोजे हो कि त्यो सङ्केत दिया हो कि?
होइन, तपाईँ त्यसो भन्दै हुनुहुन्छ एमालेको चाहिँ 11औं महाधिवेशन निकट छ, यही मङ्सिरमा हुँदैछ, मङ्सिर अन्तिममा। अब महाधिवेशनमा यतापट्टि चाहिँ ईश्वर पोखरेलको चाहिँ आफ्नो तयारी भइराखेको अवस्था छ। अहिले चाहिँ महाधिवेशन प्रतिनिधिहरू जसरी छानिराखेका छन् नि, त्यो हिसाबले त ओलीले त अब जस्तो कि ओखलढुङ्गातिर चाहिँ ईश्वर पोखरेलको चाहिँ प्यानलै जितेछन्, फेरि चुनाव गर्नु पर्यो भनिरहेछन्। भनेपछि ओलीले त भोलि हार्ने अवस्था भयो भने त महाधिवेशनै हुन देलान् जस्तो छैन त दिल्लीजी।
मैले के भन्दैछु त तपाईँहरूलाई, जस्तो अघिल्लो चाहिँ बागमती प्रदेशको चाहिँ त्यो जुन एमालेको महाधिवेशन भयो नि, लम्बियो, तपाईँले नि मलाई सोध्नु भएको थियो किन लम्बिराखेको छ भन्दाखेरि, जस्तो कृष्ण दाहाल अध्यक्षमा उठेका थिए होइन, अनि ओलीले कृष्ण दाहाललाई त्यति मन पराएनन्।
हो।
अनि कहिलेसम्म लम्बिन्छ भन्दाखेरि जहिलेसम्म कृष्ण दाहालले हार्ने सुनिश्चितता हुँदैन त्यो समयसम्म चाहिँ के छ भन्दाखेरि लम्बिरहन्छ भनेको थिएँ। अनि जब चाहिँ सुनिश्चितता भयो त्यस पछाडि चाहिँ बल्ल चाहिँ चुनाव भयो। अब यो चाहिँ तपाईँको चाहिँ 11औं महाधिवेशन जुन भन्नुभयो नि, अहिलेको चाहिँ मैले नढाँटी भन्नुपर्दाखेरि पल्ला भारी ओलीकै छ, 30-20, 30मा ओली छन्, 20मा के छ भन्दाखेरि ईश्वर छन्,
50 कता छन् फेरि?
50 चाहिँ तपाईँको चाहिँ नि यता छन्, खुल्न सकिराखेका छैनन्। खुलौँ ओलीको चाहिँ जुन छ नि कुकर्म, अलिकति केही बोलो भने भीमरावल बनाइदेलान् भन्ने डर छ, त्यो भए उनीहरूले चाहिँ चुपचाप बसेका छन्। यो मुरमुरिएको समूह जुन छ नि, ईश्वर पोखरेलहरूले प्यानल राम्रो चाहिँ समायोजन गर्न सक्यो भने त्यो 50%मा खर्लपै यता चाहिँ ओहिरिन्छ।
होइन, ओलीले त सामदाम दण्डभेदै प्रयोग गरिरहेछन् नि अहिले प्रतिनिधि।
अनि होइन, जे जे गर्छन् गरून्, जे जे गर्छन् गरून्, यति गरेर ओलीले चुनाव जिते भने आगामी चाहिँ तपाईँको चाहिँ 21 गते जुन छ नि फागुन चुनाव त भनिएको छ नि त, चुनाव भयो भने र एमालेकै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अध्यक्ष ओली भए भने जेनजी पुस्तालाई के छ, हाम्रा नानी बाबु मार्ने हत्यारो यही ओली हो भन्ने त छ नि। गाउँ गाउँमा के हुन्छ थाहा छ? प्रचण्डले भने जस्तै रेलगाडी छुट्ने छुटिसक्यो, को को चढ्छौ होइन, चढ्ने जति चढ्नु छुट्ने जति छुट्छन्, सुन्नु न, छुट्ने जति छुट्छन्।
चढाउँ नत्र छुटे बिस्तारै आउँछन्,
ओली नै एमालेको अध्यक्ष भएर आगामी चुनाव भयो भने एमालेको उम्मेद्वार जहाँ जहाँ जान्छन् नि, जेनजी पुस्ताले त्यही त्यही कुट्छन् कुट्छन्।
कुट्छन्। होइन, एमालेको कार्यकर्तालाई नेतालाई कुट्ने दम राख्छन् भने क्या दिल्ली?
जेनजीले ओलीलाई हेलिकप्टर चढाएर भगाउन सक्ने जेनजीले उम्मेद्वार कुट्दैनन्, कुट्ने मात्रै नै पाता फर्काएर राख्छन्, गाउँमा छिर्ने चाहिँ अवस्था नहुन सक्छ। ओलीको दमको कारणले भला आदमी भएर चुप लागेर चाहिँ बसिदिए भए हुन्थ्यो। मुरमुरिएका छन् अहिले, अवस्था त त्यो पो छ त।
होइन, ओली नै महाधिवेशनबाट चाहिँ के अरे अध्यक्षमा फेरि चाहिँ निर्वाचित भएर आउने, त्यो औपचारिकता पुरा हुने।
त्यो भयो भने तर मैले के भन्छु भने नेपाली कङ्ग्रेसको पनि आउँदैछ नि त। नेपाली कङ्ग्रेसमा चाहिँ गगन थापा र नेकपा एमालेमा चाहिँ ओली नै निर्वाचित हुनुपर्छ, यी दुइटै हुनुपर्छ निर्वाचित।
किन तपाईँलाई यी दुइटै पार्टी सकियोस् जस्तो लाग्छ भने?
होइन भर के काम, चाँडो सिद्धिनु पर्यो नि त पार्टी।
कहाँ सकिन्छ दिल्लीजी, 70 वर्षको इतिहास बोकेका पार्टीहरू हुन्।
होइन, 700 वर्ष इतिहास बोके पनि नि त्यो सकिने बेला सकिन्छ। 104 वर्ष चाहिँ नि शासन सत्तामा बसेको होइन रहेको इतिहास बोकेको राणा शासन त ढल्यो भने यी पार्टी के हुन्?
ए बाबा, त्यो त जानिया शासनको कुरो आयो, यो त लोकतान्त्रिक
अनि यो चाहिँ के त, आफू बाँचुन्जेल चाहिँ कुर्सी छोडिदिने भनेको यो चाहिँ जहानिया कि महाजहानिया? ल भन्नुहोस् त। आफै प्रस्ताव लाने, दुई कार्यकालभन्दा बढी नहुने, अनि अहिले फेरि मलाई नै चाहियो भन्न खोजे कि
होइन। नेकपा एमालेमा आजको दिनमा ओली बाहेक अरू व्यक्तिले चाहिँ अध्यक्ष हुन सक्छन् र भने क्या?
सक्छन्। नेकपा एमालेका हरेक चाहिँ तपाईँको सङ्गठित सदस्यहरू नेकपा एमालेको अध्यक्ष बन्ने चाहिँ तपाईँको चाहिँ हैसियत राख्छन्, तर दुर्भाग्य कार्यकर्ताले चाहिँ त्यो हैसियत राख्छन्। ओलीले त्यो कार्यकर्तालाई चाहिँ तपाईँको झोलेमा रूपान्तरण गरिदिए, समस्या त्यहाँ छ।
ए दिल्लीजी, भिआर दुलाल भन्ने सामाजिक सञ्जालमा
त्यो एउटा भाइ, एउटा हाम्रो दमकतिरकै भाइ हो, भुटानी शरणार्थीसँग नक्कली बिहा गरेर अमेरिका गएको छ भनेर दुर्गा प्रसाईले भन्ने त्यही केटो,
दुर्गाले आरोप चाहिँ त्यो लाए, सत्य के हो त्यो छानबिन।
त्यो उनीहरू नै जान्नु न।
सुन्नु न, ती भिआर दुलालले पछिल्लो समयमा के भने भन्दाखेरि नि, दमकमा त अब पूर्व राजा चाहिँ ज्ञानेन्द्रको त दरबार छ चिया बगानमा, त्यो त सबैलाई थाहा भएको होइन।
होइन त पारसको कुरो के हो त्यो त्यहाँ चाहिँ न।
पारसले त्यो चिया बगानमा भएको दरबारमा कुनै बेला आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ बलात्कार गरेर लगेर कोशीमा बगाइदिन्थे भन्ने कुरा आयो। महिलाहरूलाई चाहिँ कालो सिसाको गाडीमा चाहिँ झ्याप करेब झ्याप बनाएर अपहरण शैलीमा चाहिँ कब्जा गर्थे भन्ने कुरा त भनिराखेका छन्। के हो दिल्लीजी यो कुरो? दमकको त तपाईँ पनि हो, हामी पनि हौ, यो के हो कुरो बुझिएन त।
त्यो भिआर भन्ने त मोटरसाइकलको चाहिँ मलाई नाम याद छ होइन, सुन्नु न।
होइन, त्यो होइन, त्यो होइन,
अब भट्टाटटाटटा गर्छ, त्यो दुलालले पनि भट्टाटटा गरे हो जस्तो होइन।
होइन, दमकमा यस्तो घटना घट्या हो र भने
खै त्यसो भने उनकी श्रीमती कहाँ छिन्, उनकी आमा कहाँ छिन्, उनका दिदीबहिनी कहाँ छन्? पारसले नि पो चाहिँ लगेर चाहिँ कोसीमा बगाइदियो कि होइन?
होइन दिल्लीजी, त्यसो भन्दा पनि आरोप जुन लाग्यो नि त्यो सत्य हो कि होइन त्यतातिर जाउँ
म यहाँ सुन्दै जानु न, म सुन्दै जानु। तपाईँ पनि दमकै हो नि,
हो भने त्यही चिया बगान छेउमै पढेको
सुन्नुहोस् है, तपाईँको त त्यही चिया बगानदेखि तलतिरपट्टि सुन्नुभएको थियो,
हो। होइन, मैले चाहिँ सुनेको थिइनँ यो कुरो।
अनि तपाईँले सुन्नुभएको थिएन, मैले सुनेको थिइनँ, उसले अमेरिका बसेर सुनेछ।
होइन, ऊ दमकै रहेछ।
ए त्यो बेला।
अँ
अब सुन्नुहोस्, भन्न नजाने त म बरु कमसेकम खनाल त यो विषयमा बोल्नु पर्ने भयो, मैले यसो आइडिया दिनु न भने म दिइहाल्थेँ नि। कोसी त धेरै टाढा भयो नि त, दमकबाट कोसी त कसैको चाहिँ त्यो छेउछाउमै भएको चाहिँ तपाईँको चाहिँ त्यो मावा खोलामा भनिदिनु पर्थ्यो, रतुवा खोलामा भनिदिनु पर्थ्यो, दिपिनीमा भनिदिनु पर्थ्यो, हो कि होइन?
हो, होइन, सप्तकोशीमै भने ठुलो खोलामा नभेटिने भने।
दरबारीमा भन्नु हो, त्यही त भनेको टाढा भयो नि त। बरु के भन्नु पर्थ्यो भने त्यो चाहिँ तपाईँको कोसी टप्पु छ नि, कोसी टप्पुमा हुँदाखेरि चाहिँ बरु यसो यसो गरे पारसले, अनि कोसीमा पकाइदिए भने भए चाहिँ मान्छेले अलिअलि पत्याउँथे। अब दमकबाट कोसी भनेपछि त कसले पत्याउने?
होइन, कुरो के हो, यस्तो गम्भीर कुरो आयो नि त दिल्लीजी, त्यो भिआर दुलाल भन्ने।
ए तरिका सुन्नु न, बुढापाकाले भन्थे कि हेर बाबु बाँच्नुपर्छ, आँखा र कान सधैँ हुनुपर्छ, धेरै कुरा सुन्न पाइन्छ, धेरै कुरो देख्न पाइन्छ भन्थे। गर्दा गर्दै त्यो चाहिँ नि तपाईँको चाहिँ भिआर भन्ने टपरडुइयाले है, टपरडुइया नै हो।
होइन, टपटुया नभन्नु न, उनी पनि सामाजिक अभियन्ता हुन्, दमकको विषयमा धेरै बोलिराखेका छन्, समाजलाई बदल्नको लागि अगुवाई गर्ने भने दिल्लीजी।
सामाजिक अभियन्ताको परिभाषा के हो? अनि एकछिन अनि सुन्नु न, त पारसले चाहिँ नि तपाईँको दमकका चाहिँ नि महिलाहरूलाई कालो सिसा भएको गाडीमा राखेर बलात्कार गरेर कोसीमा फाल्थ्यो, प्रमाण केही चाहियो? त्यो त केही होइन। म त यस्ता विषयमा म पछाडि लाग्दा पनि लाग्दिनँ, किन भन्दाखेरि तपाईँको चाहिँ
होइन, उनले त ओपनली भने नि तिमीहरू राजा चाहन्छौ, राजा राजा भन्छौ, यो के हो, यस्तो घटना घटेको थियो कुनै बेला भने क्या।
ए बाबा कसैले केही हड्डी दियो होला, त्यहाँदेखि त्यो चपाएपछि त्यो अलिकति चाहिँ त्यो खोक्नुपर्छ, खोक्या हो। ए यस्ता मान्छेको पछाडि लाग्दिनँ।
होइन, दमक्कै हुन अरे, उनले सुनेको अरे।
हुन् अरे होइन, हो नै हो नै भनेर के गर्नु?
ए हो नै,
र जस्तो तपाईँ त्यो भाइ जहाँ छ नि त्यो बिहार दुलाल भन्ने भाइ, सुन्नु न, अमेरिकाकै नेपालीहरूले भकुर्ला नै
त्यो अमेरिकामा छ, कहाँ भर्खर आफ्नो विचार त राख्न पाइन्छ नि बाबा।
होइन, विचार त राख्नु त त्यसको लागि आधार प्रमाण चाहिँदैन। तपाईँ त त्यो महिलाहरूलाई बलात्कार गरेर कोसीमा कति कति किलोमिटर हो?
कोशी त अब तपाईँको 60-65 किलोमिटर हो नि,
अनि मिलाएर बोल्नुपर्छ पर्दैन, रत्तमा चाहिँ लगेर चाहिँ फाले भन्नुपर्छ नि त। त्यहाँबाट नजिक त मावा छ नि, अनि कोसी भन्ने हो त बेकुफले।
होइन? ठुलो खोलामा
ठुलो त नदी भइगयो नि, तीन प्रकारका नदी छन् नेपालमा।
होइन, ठिक छ कि पारसमाथि गम्भीर आरोप लाग्यो क्या दिल्लीजी।
ए लगाउनु न, त्यो केही गम्भीर आरोप होइन। यस्ता आरोप त अहिले शासन सत्तामा अलिक अगाडि अगाडि हुनेहरूले पनि नि यहाँ यसरी भोट चलिराखेको थियो, उ त्यहाँ पारस थिए, त्यहाँ राजीव शाही, त्यहाँ ज्ञानेन्द्र, अनि उ त्यहाँ हृदयेन्द्र, उ त्यहाँ चाहिँ महेन्द्र, उ त्यहाँ चाहिँ नि पृथ्वीनारायण शाह, सबै मिलेर ए भने नि।
ए बाबा त्यो होइन क्या, कहाँ पृथ्वीनारायण शाह तपाईँ 250-60 वर्ष
अब के गर्नुहुन्छ त? अब यस्तै चाहिँ नेपाली जनताले पत्याइदिँदा रहेछ, तर अहिले पत्याउन छाडे छाडे।
होइन। पारस त अलिक चरित्र त विवादास्पद हो नि त दिल्लीजी त्यो।
कुन होइन, जस्तो विवादास्पद हुनाले विवादास्पद उनी आफै विवादास्पद व्यक्ति हुन् कि विवादास्पद बनाइँदैछ
ए बाबा उनले त्यो एउटा गायकजीलाई मार्नुभयो होइन, अनेक चाहिँ यहाँ यता डिस्कोतिर फायरिङ सायरिङ अनेक आयो नि उनको त,
होइन। मैले के भनिरहेको छु भने फायरिङ सायरिङ यो जुन गायकको जुन कुरो गर्नुभयो नि,
हत्या भयो, उनको चाहिँ पदै खोज्नुपर्छ भनेर लागेकै हो नि त रविन्द्र अधिकारीहरू हिजोको दिनमा।
यसलाई दुईटा हिसाबले बुझौँ न हामी।
किन बुझौँ, मान्छे त मार्न पाइएन नि दिल्लीजी।
अनि मैले मान्छे मार्न पाइन्छ भनेको छु, अनैतिक चाहिँ तपाईँको चाहिँ गैर कानुनी क्रियाकलाप गर्न पाउनुपर्छ भनेको छु। र मैले विनम्रतापूर्वक यहाँलाई के अनुरोध गरेँ भने जस्तो पारसले प्रवीण गुरुङलाई मारेकै हुन् भने अहिले एकछिन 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 है, दुर्घटना मुलुकमा चाहिँ भइरहन्छ, दुर्घटना नहोस्, सुन्नुहोस् है, नहोस् है, कामना गरौँ, तर हुन्छ दुर्घटना, नहोस् भन्दा भन्दै पनि भइदिन्छ।
मारेकै हुन् नि अब होइन, त्यो त हुने भइगयो नि।
अब सुन्नु न, त्यहाँ तपाईँको चाहिँ नि प्रवीण गुरुङ उहाँको चाहिँ नि तपाईँको चाहिँ नि दुःखद निधनप्रति मेरो पनि होइन एकदम
समवेदना छ तपाईँको आफ्नो ठाउँमा हो।
त्यो हुन्छ, हामी सबै नेपालीको चाहिँ त्यही हो नि त। पारसले नै गाडी चलाएका थिए भने पारससँग चाहिँ सवारी साधनको अनुमति पत्र थियो कि थिएन, त्यो पनि हेरौँ, दुर्घटना हुन्छन्। हेर्नुहोस् है, उनीसँग सवारी साधन त्यो चलाउने अनुमति पत्र यानि कि लाइसेन्स थिएन भने त्यसका विरुद्ध कारवाही गर्नुपर्छ राज्यले। नम्बर एक, म फेरि यो चाहिँ नि राष्ट्र मुलुकमा चाहिन्छ भन्दै म चाहिँ जे पाए त्यही बोल्ने मान्छे होइन म। र अर्को कुरो के हो भने म चाहिँ तपाईँको चाहिँ जनसूत्रवादी चिन्तनबाट पनि ग्रसित चाहिँ छुइनँ। र अर्को कुरो, त्यो गाडी साँच्चै नै तपाईँको चाहिँ नि पारसले नै चाहिँ चलाएका थिए त त्यो समयमा?
होइन, उनले नचलाएर कसले चलाउँछन् त?
होइन, एकछिन, गाडी त मेरो पनि छ नि, गाडी त चाहिँ नि कहिलेकाहीँ तपाईँले माग्नु भने तपाईँलाई पनि दिन्छु, अर्काले माग्नु अर्काले पनि दिन्छु होइन। अनि युवराज पारस थियो होला नि त्यो गाडीमा। एकजना मैले सुनेको त के भुजेल भन्ने,
ए भुजेललाई त यसो डमी खडा गरियो भन्ने आयो नि त दिल्लीजी।
ए बाबा ए म यही भन्छु, यत्रा चाहिँ 76-78 जना मर्दाखेरि चाहिँ थाहै छैन भन्ने उनीहरू हरामीहरू, एउटा भवितव्य दुर्घटना पर्दाखेरि चाहिँ उनीहरू चाहिँ नि डमी खडा गरौँ भन्ने, यिनीहरू चाहिँ के हुन्छ त्यसो भए? यिनीहरू पनि त डमी हुन् नि, कसले चाहिँ खडा गरिदिएको डमी त्यता चाहिँ प्रवेश गरौँ न। खालि चाहिँ नि एकजना चाहिँ तपाईँको चाहिँ व्यक्तिका पछाडि लागेको छ, न त्यसले चाहिँ जनतालाई चाहिँ न चाहिँ तपाईँको सुख शान्ति समृद्धि दिन्छ, न चाहिँ तपाईँको खाना नाना छानाको व्यवस्था हुन्छ, न स्वास्थ्य शिक्षा रोजगारीमा न उन्नति प्रगति केही हुन्छ। खालि एउटै व्यक्तिका पछि लागेको छ लागेको छ लागेको छ। के गर्नु? पारस, युवराज पारसले उनी चाहिँ नि आफ्नो पदीय दायित्वमा रहँदाखेरि नेपाल र नेपाली जनताका विरुद्ध के काम गरे त्यो चाहिँ चाहियो कि मलाई।
के काम गरे त? केही पनि गरेनन् नि, के गर्ने?
हो, अनि केही गरेका रहेनछन् भने के त बिहारका पछि लाग्ने तपाईँ हामी? अब गर्दा गर्दै चाहिँ नि मुलुकको चाहिँ नि यो विषम परिस्थितिमा मुलुक पुगेको छ। अब एउटा बिहारले चाहिँ के भन्छ त्यसका पछि लाग्नुपर्ने।
होइन दिल्लीजी, जस्तो राज संस्था चाहिन्छ चाहिन्छ भन्ने त तपाईँहरू हो नि त। अहिलेको दिनमा जस्तो पूर्व राजा ज्ञानेन्द्रकै विषयमा पनि चाहिँ अनेक प्रश्नहरू छन् होइन?
जस्तै जस्तै के प्रश्न छ त्यो भन्नुहोस् न मलाई।
सुन्नु न, जस्तो पूर्व राजा ज्ञानेन्द्रकै विषयमा पनि प्रश्नहरू उठिराखेका छन्, मूर्ति चोर भन्छन् नि दिल्लीजी।
ए भन्न दिनु न त,
होइन, सत्य कुरो हो भनेदेखि त यो त गम्भीर कुरो हो नि।
गम्भीर कुरो हो भनेदेखि चाहिँ तपाईँको चाहिँ शासन सत्तामा यिनै हरामीहरू थिए नि त। अनि मूर्ति चोरको अभियोग किन नचला अरे?
ती एकजना चाहिँ वरिष्ठ पत्रकार भनिरहेछन् होइन, यो चाहिँ आँखै गोली हानेर बिचरा उनका
ए तेरिका त्यो त उनकै श्रीमतीले जे पाए त्यही नबोलिस्यो भनिरहेको छिन् होइन। त्यसो भए हुनाले अब यस्ता चाहिँ नि तपाईँको चाहिँ यो बगुन फुसे कुराको पछाडि म चाहिँ लाग्दिनँ, तपाईँ लाग्नुहुन्छ नि तपाईँको कुरा।
होइन, तपाईँलाई त्यो पद वरिष्ठ पत्रकार पदम ठकुरानी
ए त्यो पदम ठकुराठीको कुरो गर्नुभयो होइन, उनको श्रीमतीको त्यहाँ दिल्ली बजारमा भेट गराइन्छु, गएर सोध्नु के हो कुरो भन्दाखेरि मन्त्री बनाइदिएन नि, त्यही भएर चाहिँ यसो भन्छन् मेरा लोग्नेले भन्छन् त। अनि गोली कसले हान्यो त त्यो चाहिँ तपाईँको ऊ एकजना हाम्रो के अरे डिआइजी साहब मैले अनुसन्धान गरेको भनेर चाहिँ अन्तर्वार्तै दिइसक्नु भएको छ त।
अनि गोली त हाने हो त आँखामा, कसले हाने त त्यो?
कसले हान्यो त्यतातिर मलाई जान जरुरी छैन, जसले हान्यो उनीहरू चाहिँ प्रहरी कारवाही परिसकेका छन्,
त्यति हो होइन।
त्यही हो कुरो।
उहाँले त पूर्व राजा ज्ञानेन्द्रलाई, तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रलाई मुसिराख्नु भएको छ नि त दिल्लीजी।
मुस्न दिनु न त, भाइ मारा दाइ माराको आरोप लाउँदा त त्यसले केही नाकाको चाहिँ नाथे एउटा चाहिँ हल्लिया छैन, कसले के भन्छ किन टाउको देखाउनु मैले?
भनेपछि राज संस्था चाहिँ चाहिन्छ नेपालमा।
होइन त म भन्दिनँ, माटोले बोल्दैछ, ढुङ्गा माटो सबैले बोल्छ, नाचिनु न, किन मैले मात्रै बोलिरहनु?
त्यही त अब अहिले जुन परिस्थिति आयो नि, जस्तो चाहिँ अब कुलमान घिसिङको पनि पार्टी आइरहेछ, काफी चर्चा छ अहिले दिल्लीजी। हर्क साम्पाङ पनि चाहिँ
यी सबै अरू केही होइनन्, यो व्यक्तिका बारेमा विशेष म चाहिँ पार्टी सुन्नु न, यिनीहरू के हो भने ठुला पार्टीलाई नि चाहिँ शासन सत्तामा ल्याउनका लागि यो नखरा गरिरहेछन्।
होइन पार्टी नि अब
हर्कले अलिकति भोट ल्याउँछ एउटा क्षेत्रबाट, कुलमानकोले अर्को, अर्कोले अलिकति, अर्कोले अलिकति गर्दा गर्दै काङ्ग्रेस एमाले माओवादी नै आउने हुन् कि भोट त त्यो सबै बाँडिन्छ नि त,
भनेपछि त्यहाँबाट कुनै पनि विकल्प अर्थात् उनीहरूले भोलि नेतृत्व गर्ने अवस्था बन्दैन भने
बन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
कुलमान र हर्क जो जसरी आइरहेका छन् नि नयाँ
त्यसरी नै जान्छन्,
के भनिराख्नु भएको छ?
हो त, जसरी आयो त्यसरी जान्छन्। धरानमा 5 वर्षको चाहिँ लागि कार्यकारी चाहिँ तपाईँको मेयर चाहिँ जनताले निर्वाचित गरायो कि होइन अर्कालाई, अनि अर्का चाहिँ त्यो जिम्मेवारीबाट भाग्न खोज्यो कि होइन? अस्ति मन्त्री प्रधानमन्त्री खान पाइहालिन्छ भनेर दौडेर आएन।
कसरी भाग्न खोजे? ए बाबा, त्यो त अर्को पक्ष भयो, त्यो अर्को पक्ष भयो नि, अर्को पक्ष भयो।
ए कस्तो त्यो त के त्यो त उनलाई कस्तो अर्को विषय, अनि त्यो चाहिँ अर्को भने कुरो चाहिँ के त घरको, उनलाई धरानका जनताले 5 वर्ष मेयर चला भनेर दिया हो, जनमत त हो नि, अनि किन भागे?
हो हो, कहाँ भागे उनी त? अब पार्टी खोलेर देश,
अनि मन्त्री खान आए नि त। अनि एकछिन उनले भनेको 5 वर्ष धरान नगरपालिकाका जनताको सेवा गर्ने हो, योजना ल्याउने हो। अनि जुन दिन चाहिँ मेयर चाहिँ अवकाश हुन्छ नि त्यसको भोलिपल्टदेखि पार्टी बनाउने कि के त्यो पो हो त। उनलाई त अहिले धरानका जनताको सेवा गर्ने सदुपयोग
अनि पार्टी खोलेर अझै आयो नि त, अझै उनले देश
हो, त्यही त चाहिँ मिसयुज भयो त हर्क।
कसको मिसयुज भयो दिल्लीजी यसमा?
होइन, ऊ आफैले आफैलाई मिसयुज गरिरहेछन्। उनलाई म त कस्तो केटाकेटी कुरो गर्दैछ उनलाई हो होइन भन्ने कुरो।
होइन, भएको कुरा त भन्नु न तपाईँ।
एकछिन धरानका जनताले 5 वर्ष हाम्रो सेवा गर भनेर मतदान गरेर जिताएका हुन्, अनि उनले चाहिँ धरानलाई चाहिँ सेवा सुविधा दिनुपर्ने हो कि कहिले चाहिँ यता कहिले उता कहिले त्यता कहिले लखर लखर कुद्दै हिँड्ने हो? त्यसो भए उनीहरूले उनले मेयर पदको पनि तपाईँको दुरुपयोग गरे। जस्तो अरू अरू पनि त मेयर छन् नि, अरू अरूले त पार्टी खोल्ला नि, त्यो छोडिदिनु, ए त्यो नजाउ के।
होइन, 753 वडामा छँदैछन् होइन सबै।
उनलाई चाहिँ धरानमा चाहिँ 5 वर्ष कार्यकाल हो उनको, त्यस पछाडि जेसुकै गरौँ न, धरान 5 वर्ष चाहिँ उनले चाहिँ ड्युटी भनेको धरानका लागि दिनुपर्छ।
भनेपछि अहिले श्रम संस्कृति पार्टी खोलेको तपाईँलाई चित्त बुझेको छैन?
मलाई है खोल्नु न, अधिकार पाए खोल्छन्, मलाई सरकारको विषय नै, तर उनलाई जनताले दिएको मेन्डेट भनेको 5 वर्ष धरान बनाऊ भनेर दिए हो, पार्टी बनाऊ भनेर दिए होइन कि धरान बनाऊ भनेर दिए हो।
त्यसो भए त कुलमान पनि त आए अब।
अब आउँछन् जान्छन् यिनीहरू चाहिँ अब के गर्नुहुन्छ, आउँछन् जान्छन्। त्यो अख्तियार दुरुपयोग अनुसन्धानमा गर नि, त्यो स्मार्ट चाहिँ तपाईँको मिटर भनेको छ नि विद्युत प्राधिकरणको हो, त्यसमा कति अनियमितता भनेर त्यो गरेर एकपल्ट बुझ्नुहोस् न। यस्ता चाहिँ भ्रष्टहरूको बारेमा मलाई के प्रश्न गर्नुहुन्छ तपाईँ?
दिल्लीजी सुन्नु न, पछिल्लो समयमा जसरी एकपछि अर्को तपाईँ चाहिँ अलिकति समाजमा आशा गरेका मानिसहरू सबैको खेदो खनिराख्नु भएको छ, डाक्टर सुनिल शर्मालाई पनि उछितो काटिराख्नु भएको छ, महावीर पुनलाई पनि देखिन्छ
त्यो अपहरणकारी नै हो। महावीर पुन त हेडमिस्त्री हो, त्यो वीरगञ्ज चाहिँ के अरे वीरगञ्ज कृषि औजार कारखानाको चाहिँ सामान यसले चाहिँ 7 लाख रुपियाँ कबाडमा बेचेको छ भनेर कतिपल्ट भनिदिनु तपाईँले, बेचेर खाइदियो।
होइन, सुनिल शर्मालाई पनि त त्यो
अपहरणकारी नै हो भने कि कामी डाँडामा लगेर राखेको छ।
होइन प्रमाण छ त तपाईँसँग?
प्रमाण छ, प्रमाण नभइकन बोल्छन्।
खालि त्यो मिडियामा आएका अनेक कुराहरू उसलाई
ए लु छोडिदिनु भयो, छोडिदिनु। कसैले बोलेको थियो उनका बारेमा यो कुरो? मिडिया पहिलोपल्ट बोल्ने मै हो।
होइन, हिजो पत्र पत्रिकामा अनेक आएकै कुरा हो नि त त्यो बाबा।
होइन के के आए कसो आए म जान्दिनँ, तर मिडियामा पहिलोपल्ट बोल्ने मान्छे मै हो उनका विरुद्धमा। उनका विरुद्ध होइन, उनका कुकर्म अपराधिक पृष्ठभूमिबाट आएको मान्छे हो। अनि जो डक्टर पनि नक्कली डक्टर, कहाँ
डाक्टर सुनिल शर्मा कहाँ नक्कली होइन, जसलाई
सक्कली भए चाहिँ एरेस्टमा पर्थे, ओलीले जोगाइदिए।
जसको पनि खेदो खनेर हुन्छ त भने।
ए बाबा गतिला यो व्यवस्था गतिला आउँदैन, अनि गतिला नआएपछि मैले कसरी समर्थन गर्नु?
भनेपछि डाक्टर सुनिल शर्मादेखि लिएर कुलमान घिसिङदेखि लिएर के अरे हाम्रो महावीर पुनसम्म कोही कोही ठिक छैन, तपाईँ मात्रै ठिक हो त भने यसमा।
मैले के अपराध गरेको छु? केही अपराध गरेको छु? छैन भने के त
होइन सबै
होइन। यो व्यवस्था ठिक छ, यो संविधान ठिक छ होइन, यसैलाई चाहिँ जोगाउनु पर्छ। जनता मरुन् देश मरोस्, संविधान बचाउनु पर्छ भन्ने हरामीहरू चाहिँ सबै खराब हुन्। देश र जनताको चिन्ता छैन, संविधान र कुर्सीको चिन्ता गर्ने।
होइन, कोही अब जनताले राम्रा भनेका मान्छे पनि कोही राम्रो देखिराख्नु भएको छैन। तपाईँ आफैले चाहिँ अलिकति
ए बाबा होइनन्, ढिलो चाँडो। मैले चाहिँ त्यो ट्यापेन्द्रलाई भन्दाखेरि पनि यही भन्नुहुन्थ्यो तपाईँ होइन?
होइन, मैले होइन भने सबैले चाहिँ
के गर्नु, जनताको चेतनाको स्तर अब उठ्दैछ, बुझ्दैछन् जनताले, बुझ्छन्, बुझेपछि सके पछाडि यिनीहरू आफै किनारा लाग्छन्। त्यसरी चाहिँ कुरो बुझौँ न हामी।
भनेपछि नयाँ भनिएर जो जति चाहिँ पार्टीहरू आइराखे
यी झन् घातक छन्, यी पुराना हरामी भन्दा यी नयाँ महाहरामी हुन्।
कि त्यसको लजिक अर्थात् कारण चाहिँ के हुन सक्छ त?
थाहा आइयो त को कोबाट परिचालित रहेछन् भन्ने कुरो छर्लङ्ग दिउँसोको चाहिँ सूर्य जतिकै चाहिँ छर्लङ्ग भइसक्यो।
होइन, मान्छेले चाहिँ हरेकलाई चाहिँ आज चाहिँ ट्याग लगाएर राखेका छन् नि त्यो।
त्यत्तिकै लाउँछन्, त्यत्तिकै लगाएको त हालौँ त मुद्दा, महारानीको मुद्दा हालौँ न, सक्छन्?
होइन, तथ्य प्रमाणले पुष्टि गर्नु पर्यो नि त।
तथ्य प्रमाण सबैजना भेला हुन्छन्, चाङ बन्छ फाइल, के कुरो गरे, फाइलका चाङ थाक थाक हुन्छन्।
होइन, कुलमानजी पनि त्यस्तो चाहिँ विवादित व्यक्ति हुन् भने दिल्ली चाहिँ यातेरिका सुन्नु न, तपाईँले भनिदिनु पर्यो क्या।
ए भयो, मैले तपाईँ केही नगर्नु, मलाई किन राखेर पार्नुहुन्छ? अख्तियारमा गएर कुलमानका विरुद्ध कतिवटा मुद्दा छन् हजुर, म पत्रकार चाहिँ भनेर यसो देखाउनु दिइहाल्छन् नि।
होइन, मुद्दा त आज उजुरी त जसले पनि हाल्न सक्ने भयो नि दिल्ली।
सूचना होइन, उजुरी जसले पनि हाल्न पाइन्छ जथाभावी, तपाईँका विरुद्धमा मैले हालेको छु
होइन, सार्वजनिक पदमा बसेका मान्छेलाई त हाल्नै भयो नि त।
हो। त्यसो भए सुन्नु मेरो कुरो सुन्नु न, तपाईँले एकपल्ट त सूचनाको हक हुन्छ, तपाईँ त्यहाँ अख्तियारमा गएर कुलमानका विरुद्ध के के छ त हजुर मलाई कपी चाहियो भने दिन्छ, अनि हेर्नु न छाँगाबाट खस्नुहुन्छ।
होइन, तर त्यो पुष्टि त
सम्पत्ति पुष्टि अख्तियारले छानबिन गरेर ढिलो गर्छ त अनि मैले के गर्नु? समयमा चाहिँ त्यो फाइल अगाडि बढाइदिए भए कुलमान अहिले जेलमा हुन्थे, मन्त्रीको कुर्सीमा होइन, प्रहरीको खोरमा हुन्थे। ढिलो गरिदिन्छ, ढिला सुस्ती हुन्छ नि, मैले के गर्नु?
सत्य होइन, एकदम सत्य कुरो हो यो।
सत्य कुरा हो, नबुझ्या हो र?
उज्यालो नेपाल चाहिँ पार्टी लिएर आइराख्नु भएको छ दिल्लीको।
उज्यालो होइन, धपक धपक पार्टी आए पनि के गर्नु? त्यो यिनीहरूबाट माखो पनि मर्दैन, सिन्का पनि भाँचिँदैन, छोडिदिनु।
भनेपछि घुमिफेरी काङ्ग्रेस एमाले नै उनीहरूभन्दा उत्कृष्ट।
यिनीहरूलाई हो त्यही पृष्ठभूमि त्यो के अरे पूर्वाधार तयार गर्नका लागि यहाँ चाहिँ सयौँ चाहिँ दल दर्ता भएका हुन् मुलुकमा, प्रश्न त्यही कुरो।
भनेपछि घुमिफेरी काङ्ग्रेस र एमाले
उनीहरू नि हुन्। अब यिनीहरू एक ढिका हुन सक्दैनन्। यी 5जना छौँ नि, हराउनु पर्ने यसलाई।
हो।
अब हामी 4जना मिले पो हुन्छ। मैले ल्याउँछु 5000, तब यसले ल्याउँछ 5000, यसले ल्याउँछ 4000, यसले ल्याउँछ 6000, यसले ल्याउँछ 7000। अनि अब यो मत जोड्नुहोस्, अनि यसले ल्याउँछ 11,000, अनि जित्नु त जितो।
11ले जितो।
अनि अरू 20-22 हजार त नाङ्गोलाई।
सुन न दिल्लीजी, तपाईँले नि जस्तो ओलीजीकै विषयमा जुन कुरो भन्नुभयो नि, उनी फेरि अध्यक्षमा निर्वाचित भएर आए,
एमाले पनि सिद्धिन्छ। अब सिद्धिने पारो एमालेको, ओली नै अध्यक्ष भयो भने सिद्धिन्छ एमाले, चक्कर चुर हुन्छ, धुलो पिठो हुन्छ। जसरी माओवादीको अवसान भयो नि त्यस्तै गरी एमालेको अवसान हुन्छ।
त्यसको कारण चाहिँ के छ, अर्थात् किन?
कारण भनेको अहङ्कार, ओलीको दम्भ, अहङ्कारले चाहिँ खरानी हुन्छ पार्टी। हामी त डुब गएछन् तुमको बिलेकर भने जस्तै आफू त डुब्छन् डुब्छन्, पार्टी पनि डुबाउँछन्।
भनेपछि फागुन 21 को चुनावको अवस्था चाहिँ कस्तो त?
अवस्था चाहिँ एमालेका उम्मेदवार जाँदा छन् नि, ओली नै अध्यक्ष भयो भने तपाईँको चाहिँ गाउँ छिर्न दिँदैन, ढोकाउनुहोस्, जहाँ भेट्यो तिन ठोक्छन्, हो नै, कसले ठोक्छन् जे अनि ए लु भयो छोडिदिनु थियो होला 6 लाख 6.5 लाख हाम्रा चाहिँ सङ्गठित सदस्य छन् भन्नेहरू चाहिँ महेश बस्नेतको चाहिँ घर दल्दा, ओलीको घर दल्दाखेरि कहाँ थिए रे?
कसले ठोक्छन् भने क्या, उनीहरूकै चाहिँ वाइसिएल छन्, नेसनल फ्रन्ट छन्।
म्यादीमा सबै चाहिँ तपाईँको चाहिँ जेन्जी पुस्ता जान्छन्, अनि तिनै म्यादीले भकुर्छन् नि, भकुरिहाल्छन् नि, कहाँ छोड्छन्? हाम्रा साथीभाइ मार्न त्यहीँ एनएस डाका भन्दै हाल्छन्, ठोक्छ नि। उनीहरूले ठोक्छु भन्ने अभिव्यक्ति दिएपछि यिनीहरूले बाँकी राख्छन्। कुटाइ खान्छु कुट्छु भन्ने मान्छेले कुटाइ खान पनि तयार भएर जानु पऱ्यो नि। मैदानमा रिङमा छिरेपछि त उसले मात्रै, मैले मात्रै हान्छ होइन, उसले पनि हान्छ भन्ने बुझ्नु परेन।
झापा 5 को चाहिँ के होला त दिल्लीजी? तपाईँ पनि मतदाता हो, त्यहाँको ओलीजीले लगातार जितिराख्नु भएको छ त्यहाँबाट, होइन?
होइन, म होइन होइन पेवा उनको होइन कि झापापात त म पनि जान्छु नि त्यहाँ चाहिँ होइन, भोट दिने होइन, समन्वय को कोबाट को को कतिजना उठ्छन् सबै टोलीहरूलाई बोलाउने हो, गोला प्रथा गराउने, एकजना हरामी हो, एकैजना मात्रै उठ्ने हो।
तपाईँ त भोट दिन पो जानुहुन्छ त। त्यो कहाँ तपाईँले भनेको मान्छन् त मान्छेले यार।
ओलीका विरुद्ध मान्नेले मान्छन्, नमान्नेले मान्दैनन् नि। मान्ने जतिले त भन्न पाउँछ होला नि त। एक है टोली हो, एक भएर जाने भन्ने हो नि त।
भनेपछि जसरी पनि हराउने
एनी आऊ ओली हराऊ
सम्भव छ र दिल्लीजी त्यत्रो फराकिलो
असम्भव भन्ने कुरो के छ? 64मा देख्नु भएन, त्यो हो त कुरो।
ओलीलाई चाहिँ ओली नजाँदै यतिकै चाहिँ उनको नामले नै चाहिँ चुनाव जित्ने ठाउँ होइन र भने
64मा पनि त्यसै भन्थे, त्यही भएर जित्ने जित्ने गाविस र नगरपालिका छानेको थिए, देखियो होला नि त। त्यही भएर दम्ब नदेखाओ हाम्रो अगाडि, भनेको जनताको अगाडि दम्ब अहङ्कार चल्दैन, चल्दैन है।
भनेपछि फागुन 21 मा चुनाव भयो भने ओलीजीलाई हराउनु जसरी पनि तपाईँ पनि जाने।
हेर्दै जानु नि यहाँ के के गरिन्छ, तर गैर कानुनी काम केही पनि गरिँदैन। कानुनले दिएको चाहिँ अधिकार प्रयोग गरेर कार्यक्रम गर्न पाइन्छ होला नि त। त्यही हो कुरो।
हुन्छ दिल्लीजी, समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचारका लागि धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।